स्वागत छ आजको यस नेपाली भाषा शिक्षण बसाइको यो प्रसङ्गमा। हामी यसमा नेपाली भाषा शिक्षणका सामयिक सन्दर्भहरू प्रस्तुत गरिरहेका छौँ। यो हाम्रो एकाइ भनेको अन्तिम एकाइ, एकाइ 15 नै रहेको छ। आउनुहोस् 15.11 मा जाउँ, आधारभूत कक्षा र नेपाली भाषा शिक्षणको विषयमा। आधारभूत कक्षा भन्नाले 1 देखि 8 सम्मलाई बुझिन्छ। आधारभूत कक्षालाई पनि तीन किसिमले विभाजन गरिएको छ। आधारभूत कक्षा 1-3, आधारभूत कक्षा 4-5, आधारभूत कक्षा 6-8। आधारभूत कक्षा 1-3 लाई पूर्व प्राथमिक शिक्षा सरह, कक्षा 4-5 लाई प्राथमिक शिक्षा बराबर र कक्षा 6-8 लाई निमावि तह सरह मानी वर्गीकरण गरिएको छ। समग्रमा विद्यालय संरचनालाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। आधारभूत तह 1-8, माध्यमिक तह 9-12। आधारभूत शिक्षाको पाठ्यक्रम सक्षमतामा आधारित छ। व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्यतत्परताको सम्मिश्रणको रूपलाई सक्षमता भनिन्छ। आधारभूत शिक्षा 6-8 ले निम्नलिखित सक्षमताको अपेक्षा गरेको छ। भाषिक, तार्किक तथा व्यावहारिक गणितीय सिप विकास र प्रयोग। भाषिक, तार्किक र व्यावहारिक गणितीय सिप विकास र प्रयोग। सूचना र विचारहरूको आदान प्रदान, विश्लेषण तथा सूचना प्रविधिको प्रयोग। सूचना र विचारहरूको आदान प्रदान, विश्लेषण तथा सूचना प्रविधिको प्रयोग। जनसङ्ख्या, वातावरण र दिगो विकासको व्यवस्थापन। वैज्ञानिक अवधारणा, तथ्य, सिप, सिद्धान्त, नियम र खोज तथा अनुसन्धानको उपयोग एवं प्रकृति र जीवनबीचको अन्तर्सम्बन्ध बोध। स्वास्थ्य, नैतिक र असल सामाजिक व्यवहारको विकास। स्थानीय र आधुनिक पेसा, व्यवसाय र प्रविधिप्रति सम्मान तथा सामान्य व्यावसायिक सिपको प्रयोग। सामान्य व्यावसायिक सिपको प्रयोग। कहाँ पुगेको थियो? कला र संस्कृतिको संरक्षण तथा प्रवर्धन। व्यावहारिक जीवनमा आइपर्ने समस्याको पहिचान, विश्लेषण तथा समाधान भनेर आधारभूत तह 6-8 को यो कतिवटा छ? 8वटा छ सक्षमता। आधारभूत कक्षामा भाषा शिक्षण अत्यावश्यक मानिन्छ। भाषा विचार विनिमय र सामाजिक सम्पर्कको महत्त्वपूर्ण माध्यम हो। आधारभूत कक्षाका विद्यार्थीहरूलाई समूह कार्य गर्न तथा अन्य गतिविधिमा सहभागी हुन भाषाले सहयोग गर्दछ। आधारभूत कक्षामा नेपाली शिक्षणको आवश्यकतालाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। भाषिक सिपहरूमा वृद्धि गर्न, विभिन्न निर्देशन सुनेर सो अनुसार कार्य गर्न, मौखिक, लिखित तथा सञ्चार माध्यमका विशेषताहरू सुन्न र पढ्न, बाल साहित्यको आस्वादन गर्न, कुनै विषयको छलफल, प्रश्नोत्तर, वर्णन आदि सुनेर अर्थसहित प्रतिक्रिया दिन, शुद्ध र स्पष्ट उच्चारणसहित स्वाभाविक बोलीको विकास गर्न, लेख्य र मुद्रित सामग्रीको बोध गर्न, सिकेका कुरालाई विभिन्न ढाँचामा अभिव्यक्त गर्न, निर्देशित तथा स्वतन्त्र रचनाको प्रस्तुति गर्न, दैनिक वा सामाजिक गतिविधिमा आत्मविश्वासको साथ भाषा प्रस्तुत गर्न, दैनिक वा सामाजिक गतिविधिमा आत्मविश्वासको साथ भाषा प्रस्तुत गर्न, विश्लेषणात्मक क्षमताको विकास गर्न, रचनात्मक धारणाका साथ विविध समस्याको समाधान गर्न। नेपाली भाषा शिक्षणका सन्दर्भमा बाल भाषा सिकाइ र प्रौढ भाषा सिकाइमा अन्तर। बाल भाषा सिकाइको परिचय। मनोवैज्ञानिक तथा समाजशास्त्रीहरूले बालकको परिभाषा फरक फरक किसिमले दिएका छन्। शिक्षण सिकाइका प्रारम्भिक अवस्थामा रहेका ससाना नानी बाबुलाई बालबालिका भनिन्छ। त्यही बालबालिकाको शिक्षण पद्धति वा प्रक्रियालाई बाल सिकाइ भनिन्छ। कलिलो उमेरका यस्ता बालबालिकाको शिक्षणमा विशेष भूमिका निर्वाह गर्नुपर्छ। पढाइप्रति खासै ध्यान नजाने समय भएकाले मनोरञ्जन वा खेलकुद मार्फत शिक्षण गर्नु उपयुक्त हुन्छ।
यसमा अभिभावक र शिक्षकको भूमिका महत्त्वपूर्ण भएका हुन्छन्। परिवार र विद्यालयले सहभागितामूलक तथा भयरहित वातावरणमा शिक्षण गर्नुपर्दछ। बालबालिकाको मानसिक, शारीरिक र संवेगात्मक अवस्थामा पनि विशेष ध्यान दिनु वाञ्छनीय हुन्छ। बालबालिकाको व्यवहारमा परिवर्तन ल्याउनु नै बाल सिकाइ हो। सकारात्मक पुनर्बललाई प्रयोग गरी वैयक्तिक भिन्नताका आधारमा शिक्षण गर्न सकिन्छ। प्रौढ भाषा सिकाइको परिचय। सिकाइ निरन्तर प्रक्रिया हो। सिकाइलाई उमेरले छेक्दैन। वृद्ध वृद्धाको व्यवहारमा परिवर्तन ल्याउनु प्रौढ सिकाइ हो। खुला शिक्षा तथा अनौपचारिक शिक्षा कार्यक्रमले पनि यस्तो सिकाइ सञ्चालन गर्दै आएको छ। प्रौढहरू आफ्ना आवश्यकता र अनुभवलाई आधार बनाउँछन्। प्रौढ सिकाइ पनि दुई किसिमको हुन्छ। एउटा सामान्य साक्षर बन्नका लागि सिकिन्छ भने अर्को थप ज्ञान वा आवश्यकताका लागि सिकिन्छ। विभिन्न अनुभव मात्र होइन, उनीहरूमा मानसिक शिथिलता समेत हुने भएकाले उचित ढङ्गले शिक्षण गर्नुपर्दछ। प्रौढहरूलाई अनुकूल र प्रोत्साहनमुखी वातावरण सिर्जना गरिदिनुपर्छ। प्रौढका लागि बनाइएका पाठ्यक्रम उनीहरूकै रुचि, आवश्यकता र अनुभवमा आधारित हुनुपर्छ। आत्मसम्मानमा विशेष जोड दिँदै व्यवहारिक प्रकृतिको शिक्षण प्रदान गर्नुपर्छ। बाल सिकाइ र प्रौढ सिकाइमा रहेको भिन्नता। बाल सिकाइ बालबालिकाको व्यवहार परिवर्तन, प्रौढको व्यवहार परिवर्तन, प्रारम्भिक सिकाइ, उत्तरवर्ती सिकाइ, असचेत सिकाइ, सचेत सिकाइ, असचेत मनको सिकाइ, सचेत मनको सिकाइ, शून्य अनुभव, प्रशस्त पूर्वानुभव, स्थानान्तरणको सम्भावना, स्थानान्तरणको सम्भावना एउटै रहेछ यहाँ चाहिँ। सिकाइ अरूका लागि भनेर विचार, सिकाइ आफ्ना लागि भन्ने विचार, डराउने वा नटेर्ने हुन सक्ने, सहयात्रा वा सहकार्यमा रुचि, मायाको खाँचो, आत्मसम्मानको खाँचो, सिकाइ तत्काल प्रयोग नदेखिने, सिकाइ तत्काल प्रयोगमा देखिने। यस्तो हुँदो रहेछ है बाल र प्रौढमा चाहिँ। नेपाली भाषा शिक्षणका दृष्टिले कक्षा कोठा व्यवस्थापन। कक्षा कोठा व्यवस्थापनको अवधारणा। विद्यार्थीलाई पठन पाठन गराउने स्थान नै कक्षा कोठा हो। सिक्न तयार बनाउन तथा कक्षा कोठाको शिक्षणीय प्रबन्ध नै कक्षा कोठा व्यवस्थापन हो। शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी सञ्चालन गर्न भौतिक, शैक्षिक र मनोवैज्ञानिक व्यवस्थालाई कक्षा कोठा व्यवस्थापन भनिन्छ। विद्यार्थीलाई सिक्न तयार बनाउन तथा सिकिरहँदा कुनै अवरोध हुन नदिने कुराको उचित चाँजोपाँजो गर्नु नै कक्षा कोठा व्यवस्थापनको मुख्य लक्ष्य हो। विद्यार्थी भाषा सिकाइका कुनै पनि अवसरबाट वञ्चित हुनु हुँदैन। कक्षा कोठाको वातावरण पढौँ पढौँ लाग्ने हुनुपर्छ। शिक्षण सिकाइ सहज रूपले सञ्चालन गर्न सक्ने गरी कक्षा कोठा व्यवस्थापन गर्नुपर्छ। कक्षा कोठा व्यवस्थापन गर्दा विद्यार्थीको विविधतालाई मुख्य आधार बनाइनुपर्छ। कक्षा कोठा व्यवस्थापनका सिद्धान्तलाई निम्नानुसार चिनाउन सकिन्छ। सहभागिता र संलग्नताको सिद्धान्त। शिक्षण सिकाइको मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन्। सिकाइलाई उपलब्धिपूर्ण र प्रभावकारी बनाउन विद्यार्थीको सक्रिय सहभागिता आवश्यक छ। कक्षा कोठाका प्रत्येक गतिविधिमा विद्यार्थीको संलग्नता हुने गरी कक्षा कोठा व्यवस्थापन गर्नुपर्छ। सम्वर्धनात्मक प्रजातान्त्रिक व्यवहारको सिद्धान्त। सबैलाई समान र मित्रवत व्यवहारमा जोड दिने सिद्धान्त सम्वर्धनात्मक प्रजातान्त्रिक व्यवहारको सिद्धान्त हो। शिक्षक सहजकर्ता, योजनाकार र प्रजातान्त्रिक प्रवृत्तिको भई विद्यार्थीलाई अरूको कुरा सुन्ने, प्रोत्साहन गर्ने, शिक्षकले सो कुरा कार्यान्वयन हुने गरी व्यवस्थापन गर्नुपर्छ। मिलनसारिता र उत्साहको सिद्धान्त। शिक्षक मिलनसार भई विद्यार्थीमा उत्साह सिर्जना गर्ने हुनुपर्छ। शिक्षक सबै विद्यार्थीसँग मिलनसार भए विद्यार्थी कक्षा कार्यकलापको अन्तर्क्रियामा सहभागी हुन्छन्। विद्यार्थीलाई उत्प्रेरित बनाउने गरी व्यवस्थापन गर्नुपर्ने यस सिद्धान्तको सार हो। समायोजन र समन्वयको सिद्धान्त। विद्यालयमा पढ्न आउने विद्यार्थीमा मानसिक, आर्थिक, सामाजिक, भाषिक र सांस्कृतिक विविधता रहन्छ। पृष्ठभूमि फरक पर्नासाथ यिनीहरूको रुचि, इच्छा, आवश्यकता पनि फरक हुन सक्छ। यी सबै कुरालाई आत्मसात गरी कक्षाकोठा व्यवस्थापन गर्नुपर्छ।
भौतिक तथा वातावरणीय व्यवस्थापन र कक्षा सजावट। भौतिक व्यवस्थापनभित्र विद्यालय भवन, कक्षा कोठा, झ्याल ढोका, उद्यान, खेल मैदान, फर्निचर, कालोपाटी, टेबल, डेस्क, बेन्च, शौचालय, पुस्तकालय, शैक्षिक सामग्री, हावा, प्रकाश, तापक्रम आदि पर्दछन्। विद्यार्थीको बसाई व्यवस्थापन शिक्षण कार्यकलाप अनुकूल हुनुपर्छ। विद्यार्थीहरू सहज किसिमले आवत जावत गर्न सक्ने, समूह कार्यका लागि उपयुक्त हुने बेन्च, डेस्क तथा शिक्षण सामग्री सबैले देख्न सक्ने गरी कक्षाकोठा व्यवस्थापन गर्नुपर्छ। बालमैत्री सिकाइलाई आधार मानी विद्यार्थीको उमेर समूह, सिकाइ आवश्यकता, क्षमता, अभिरुचि, भाषिक विविधता आदिलाई ध्यानमा राखी बसाइको व्यवस्थापन गर्नुपर्छ। विषयवस्तुको प्रकृति र शिक्षण प्रविधि अनुसार विद्यार्थीलाई फरक किसिमले राख्न सकिन्छ। भाषिक सिप प्राप्तिमा सहजता हुने गरी भौतिक व्यवस्थापन गर्नु उपयुक्त हुन्छ। भित्ता, सिलिङ र भुइँलाई सजावटयुक्त बनाउनुलाई कक्षा सजावट भनिन्छ। कक्षा सरसफाइ पनि सजावटको आधारस्तम्भ हो। उद्गार, भनाइ, सूक्ति, उक्ति, तालिका, नक्सा, रङ्गरोगन, सामग्री भण्डार आदि पक्षलाई कक्षामा उचित किसिमले उपयोग गर्नु र आकर्षण बनाउनु कक्षा सजावट हो। प्राज्ञिक तथा मनोवैज्ञानिक व्यवस्थापन। विषयगत शिक्षणको प्रभावकारी व्यवस्थापनलाई प्राज्ञिक व्यवस्थापन भनिन्छ। शिक्षण सिकाइ कार्यकलाप सञ्चालन गर्दा सहज हुने गरी व्यवस्थापन गर्नुपर्छ। वैयक्तिक तथा समूह कार्यको परिचालन र प्रस्तुतिकरणलाई ख्याल गर्नु उचित मानिन्छ। विषयको प्रकृति अनुसार कक्षाकोठा व्यवस्थापनमा ध्यान पुर्याउनुपर्छ। सामाजिक विषयको शिक्षण र नेपाली विषयको शिक्षणमा प्राज्ञिक व्यवस्थापन फरक फरक हुन्छ। विषय शिक्षण, कक्षा शिक्षण र बहुकक्षा शिक्षण जस्ता विधिहरूको उपयोग गर्न सकिन्छ। विषयगत शिक्षण प्रविधिलाई आत्मसात गर्दै योजना तयारी, कार्यान्वयन र कक्षा सञ्चालनमा विविधता ल्याउनुपर्छ। प्राज्ञिक व्यवस्थापनमा शिक्षक विषयसङ्गत रूपमा पोख्त हुनुपर्छ र आवश्यकता अनुसार पुरस्कार, पुनर्बल र पृष्ठपोषणको प्रयोग गर्नुपर्छ। विद्यार्थीहरू निम्न, मध्यम र उच्च क्षमताका हुन्छन्। प्रत्येक व्यक्तिको अन्तर्निहित क्षमताले सिकाइमा प्रभाव पार्दछ। यसर्थ व्यक्तिका आन्तरिक पक्षको व्यवस्थापनलाई मनोवैज्ञानिक व्यवस्थापन भनिन्छ। विद्यार्थीका प्रत्येक गतिविधिमा प्रोत्साहन गर्दै मनोबलमा वृद्धि गर्नुपर्छ। सामाजिक, पारिवारिक, धार्मिक, आर्थिक, राजनैतिक, सांस्कृतिक, भाषिक आदि परिवेशबाट विद्यार्थीका मनोवैज्ञानिक व्यवहार प्रभावित हुन्छन्। विद्यार्थीका रुचि, स्तर, क्षमता, आवश्यकतालाई ख्याल गर्दै बहुबौद्धिकताको आधारमा शिक्षण सिकाइ सञ्चालन गर्नुपर्छ। विवाद, तनाव, संवेग आदिको व्यवस्थापन गर्नुपर्छ। विद्यार्थीलाई प्रशस्त उत्प्रेरणा प्रदान गरी मनोसामाजिक परामर्शद्वारा शिक्षण सिकाइमा सहभागी गराउनुपर्छ। छिटो वा ढिलो सिक्ने विद्यार्थीलाई प्रोत्साहन गर्दै नियमित कक्षा सहभागितामा ल्याउनुपर्छ। शिक्षण सिकाइ आन्तरिक क्षमतासँग सम्बन्धित भएकाले मनोवैज्ञानिक व्यवस्थापनमा विशेष ध्यान पुर्याउनुपर्छ। पुस्तकालय व्यवस्थापन। पुस्तकहरूको सङ्ग्रहलाई पुस्तकालय भनिन्छ। सार्वजनिक रूपले इच्छुक पाठकहरूले विभिन्न शर्तमा पढ्न पाउने हिसाबले विभिन्न विषयका पुस्तकहरूको सङ्ग्रह गरेर राखिएको घर वा ठाउँलाई पुस्तकालय भनिन्छ। कक्षाकोठा व्यवस्थापनभित्र पुस्तकालय व्यवस्थापनलाई सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। लिखित वा मुद्रित सामग्री हुँदै हुँदै अहिले ई-लाइब्रेरीको विकास भएको छ। भाषा शिक्षणमा सामग्रीलाई पुस्तकालयमा व्यवस्थापन गर्न सकिन्छ। ज्ञान क्षेत्र बढ्दै गएकाले पुराना र नयाँ सामग्रीको सङ्ग्रह गरी त्यसलाई पाठक समक्ष ल्याउन पुस्तकालय माध्यम बन्दछ। पुस्तकालयमा अनेक क्षेत्रका विभिन्न विषयहरू राखिएका हुन्छन्। पुस्तकालय व्यवस्थापनका लागि अनलाइन र अफलाइन स्टाफहरू विकास भएका हुन्छन्। पुस्तकालय व्यवस्थापनको प्रयास पुरानो भए पनि यसलाई विषयगत रूपमा वर्गीकरण गर्ने काम डिबेले सन् 1876मा गरेका हुन्। उनले पुस्तकालयमा पुस्तकहरू राख्दा 00बाट सुरु गरी 99को सङ्केतमा राखिने कुरा उल्लेख गरेका थिए। डिबेले डिवे डिसिबल वर्गीकरण अनुसार पुस्तकालयमा निम्न विषय क्षेत्रका पुस्तकहरू राखिन्छ। साधारण, सामान्य, दर्शन, धर्म, समाज, भाषा अनि विज्ञान, प्राविधिक तथा प्रयोगात्मक विज्ञान, कला, साहित्य, इतिहास र भूगोल। विश्वमा धेरैजसो पुस्तकालयमा यही आधारमा पुस्तकहरू राखिन्छन्। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयमा पनि डिवे पद्धतिको अवलम्बन गरिएको छ। पुस्तकालयमा पुस्तक व्यवस्थापन गर्दा पुस्तकलाई अङ्कको सङ्केतमा परिणत गर्दै लेखक र विषयको नाम किटान गर्नुपर्छ। पुस्तकालयले क्याटलग तयार गरी कुन विषय क्षेत्र अन्तर्गत कुन कुन लेखकका के कस्ता पुस्तकहरू छन् सोको स्पष्ट निर्देशन दिन सक्नुपर्छ। नयाँ पुस्तकहरू निस्किएपछि तिनीहरूलाई सम्बन्धित विषय क्षेत्रमा थप्दै लगिन्छ। नेपाली भाषाको पुस्तकहरू राख्दा भाषा, साहित्य, शिक्षण, व्याकरण आदि क्षेत्रमा छुट्याएर राख्न सकिन्छ। विद्यार्थीले किताब पढिसकेपछि त्यसलाई विषयगत अनुक्रम मिलाएर पुनः दराजमै राख्नुपर्छ। बालमैत्री पुस्तकालयको व्यवस्थापन गर्नुपर्छ। प्रत्येक विद्यार्थीलाई पुस्तकालय प्रयोग सम्बन्धी ज्ञान दिँदै पुस्तकालयमा पढ्ने बानीको विकास गर्नुपर्छ। सन्दर्भ सामग्रीको प्रयोग गर्न तथा खाली समयलाई ज्ञान प्राप्तिसँग जोड्न पुस्तकालयले सहयोग गर्दछ। भाषिक पछौटे समूहको व्यवस्थापन। अपेक्षित मात्रा र गति अनुसार भाषा सिक्न नसक्ने समूहलाई भाषिक पछौटे समूह भनिन्छ। विद्यार्थीको भाषा सिकाइ क्षमता र वैयक्तिक विविधताले शिक्षणमा प्रभाव पार्दछ। भाषा शिक्षणका कक्षा कोठामा फरक पृष्ठभूमिका उच्च, मध्यम र निम्न स्तरका विद्यार्थीहरू हुन्छन्। प्रत्येक विद्यार्थीको भाषा सिक्ने क्रम फरक फरक हुन्छ। भाषा शिक्षणले अपेक्षा गरेको औसत स्तरभन्दा पनि पछाडि रहेका विद्यार्थीलाई भाषिक पछौटे समूह भनिन्छ। शारीरिक, मानसिक, भाषिक पृष्ठभूमि, सिकाइ वातावरण आदि कारणले भाषा सिकारुमा पछौटेपन सिर्जना हुन्छ। कक्षाका अन्य विद्यार्थीभन्दा धेरै पछाडि रहेका विद्यार्थी यस अन्तर्गत पर्दछन्। भाषा सिकाइका क्रममा यस्ता विद्यार्थीहरूको उचित व्यवस्थापन गर्नुपर्छ। पछौटे समूहका विद्यार्थीको पहिचान गरी कक्षा कार्यमा प्रशस्त सहभागी गराउनुपर्छ। निरन्तर र निदानात्मक मूल्याङ्कन प्रक्रियाको अवलम्बन गरी यस्ता विद्यार्थीलाई आवश्यक ठाउँमा पृष्ठपोषण प्रदान गर्नुपर्छ। यसका लागि कक्षाको व्यवस्थापन पनि गर्न सकिन्छ। साथीसँग समूह कार्य गर्न उत्प्रेरित गर्दै पुनर्बल मार्फत सकारात्मक धारणाको विकास गरी आत्मबलको विकास गराउनुपर्छ। शिक्षकले शिक्षणका प्रत्येक गतिविधिमा पछौटे समूहका विद्यार्थीलाई समान सहभागितामा ल्याउनुपर्छ। भाषिक पछौटे समूहको विद्यार्थीको व्यवस्थापन गर्दा निम्न प्रक्रियालाई अवलम्बन गर्न सकिन्छ। भाषिक पछौटे विद्यार्थीलाई आधार मानी उद्देश्य, सामग्री, विधि र मूल्याङ्कनमा भिन्नता ल्याउने। कार्यकलापलाई रोचक बनाउँदै प्रोत्साहनमुखी शिक्षण गर्ने। शिक्षक विद्यार्थी र विद्यार्थी विद्यार्थीबीच सहयोगात्मक भावनाको विकास गर्ने। वैयक्तिक क्षमतालाई ख्याल गरी कक्षा व्यवस्थापन र शिक्षण गर्ने। भाषिक गतिविधि र कार्यकलापलाई अनिवार्य र ऐच्छिक रूपमा अभ्यास गराउने। धेरै उत्तर भएका प्रश्न सोधी कक्षा कार्यमा प्रशस्त सहभागी गराउने। बाल मनोविज्ञानलाई ख्याल गरी विविधतालाई ख्याल गर्ने। आवश्यकता अनुसार निराकरणात्मक र उपचारात्मक प्रकृतिको उपयोग गर्न र सिकाइ आवश्यकताको पहिचान, कक्षाकोठा व्यवस्थापन योजना, विद्यार्थीको सक्रिय सहभागिता आदिलाई ख्याल गरी बालबालिका मैत्री कक्षा व्यवस्थापन गर्ने। कक्षा सजावट व्यवस्थापन। कक्षा व्यवस्थापनका विभिन्न पक्षमध्ये कक्षा सजावट पनि एक हो। कक्षा कोठाका भित्ता र सिलिङलाई शिक्षणीय सामग्रीका दृष्टिले उपयुक्त हुने गरी सजावट गर्नुपर्छ। माथिल्ला कक्षाभन्दा तल्ला कक्षाहरूमा कक्षा सजावट उपयुक्त हुनुपर्छ। कक्षा कोठाका भित्तामा र भुइँमा शैक्षिक सामग्री राखी कक्षा कोठालाई आकर्षक र बालबालिका रमाउने वातावरण बनाउन सकिन्छ। शिक्षणीय उद्देश्य परिपूर्ति हुने गरी शिक्षणमा प्रत्येक चरणमा काम लाग्ने सामग्रीहरू टाँस्न वा राख्न सकिन्छ। निम्न सामग्री कक्षा कोठामा टाँसेर सजावट गर्न मिल्छ। चित्रसहितका वर्णमालाका अक्षर र अङ्कन तालिका, विद्यार्थीका सरसफाइका तालिका, विद्यार्थी उपस्थिति तालिका, विद्यार्थी र शिक्षक निर्मित सामग्री, सिकाइ उपलब्धि तालिका, महान व्यक्तिका भनाइ, साहित्यकारका तस्बिर, कक्षा समय तालिका, बालमैत्री व्यवहारका तस्बिर, शिक्षक र विद्यार्थी आचार संहिता।
भाषिक सामग्री, पाटी र मल्टिमिडियाको उचित रखाइ, उचित र आकर्षक रङ्गरोगन, भित्तामा ससाना अन्य पाटी, साना कक्षालाई लेखाइ अभ्यास गराउन। कक्षा सजावटमा भुइँको व्यवस्थापन पनि मुख्य मानिन्छ। भुइँलाई निम्नानुसार व्यवस्थापन गरी सजावटयुक्त बनाउन सकिन्छ। लिपपोत वा प्लास्टर, गुन्द्री, चकटी वा कार्पेट सम्भव भए। जुत्ता चप्पलको रखाइ, खानेपानी, दैनिक सरसफाइ, फोहोर राख्ने भाँडो, कुचोको व्यवस्था, विद्यार्थीको समूहगत बसाइ, आराम शयन कक्षा। साना बालबालिकाका लागि कला वा सङ्गीतका साधन, खेल सामग्री। कक्षा व्यवस्थापनमा विद्यार्थी परिचालन। कक्षा कोठामा बढी समय विद्यार्थीले बिताउँछन्। प्रत्येक गतिविधि र सजावट विद्यार्थीका लागि गरिएको हुन्छ। यसर्थ पढ्ने कोठाको व्यवस्थापन र सुरक्षा गर्ने जिम्मेवारी विद्यार्थीलाई नै दिनु उपयुक्त मानिन्छ। सामग्री सङ्कलन, भण्डारण तथा सरसफाइमा विद्यार्थीलाई प्रत्यक्ष सहभागी गराउनुपर्छ। उनीहरूमा कक्षा कोठाका प्रत्येक सामग्रीको माया हुनुपर्छ। कक्षा व्यवस्थापनमा विद्यार्थीलाई निम्नानुसार परिचालन गर्न सकिन्छ। कक्षामा मनिटर, सरसफाइ समूह, कक्षा सजावट समूह र समूह नेताको व्यवस्था। हरेक विद्यार्थीलाई सम्बोधन, कक्षा मिटिङ सञ्चालन, कक्षा कोठा कार्यप्रणालीको व्यवस्था, विभिन्न समूहको व्यवस्था, कक्षा कोठाको नियम र कार्यविधि तयार, सकारात्मक भावनाको विकास, परिचालित विद्यार्थीलाई पुरस्कार, अभिभावक विद्यालय प्रशासनलाई विद्यार्थीमार्फत सहभागिता, विद्यार्थीका समिति निर्माण। यसरी त यो त सकिएछ। यहाँ सन्दर्भ ग्रन्थ सूची छन्। अब यो के के छ नि यहाँ त। परिशिष्ट 1, माध्यमिक तह, नेपाली शिक्षा पाठ्यक्रम परिचय। नेपाली भाषा बहुभाषिक नेपाली समाजको सम्पर्क भाषा हो। नेपालको पठन पाठन, सामाजिक सांस्कृतिक व्यवहार, अन्तर्भाषिक व्यवहार, सञ्चार, प्रशासन, प्रविधि तथा मौखिक र लिखित व्यवहारको प्रमुख माध्यम नेपाली भाषा रहेको छ। विश्वका विभिन्न देशमा छरिएर रहेका नेपाली तथा नेपाली मूलका भाषाभाषी पनि यही भाषा प्रयोग गर्दछन्। यसको प्रयोगको व्यापकतामा पनि वृद्धि भएको छ। यस परिप्रेक्ष्यमा नेपालभित्र र बाहिर पनि नेपाली भाषालाई भाषिक व्यवहारका दृष्टिले अझ सुदृढ बनाउन दोस्रो भाषाका रूपमा समेत यसको शिक्षणको महत्त्व बढ्दै गएको छ। नेपाली भाषाको महत्त्व र बढ्दो भूमिकालाई दृष्टिगत गर्दा विद्यार्थीहरूमा सिकाइ सक्षमता अभिवृद्धि गर्नु तथा मौखिक र लिखित रूपमा यसको सम्प्रेषण क्षमताको विकास गर्दै व्यवहार कुशल सिपसँग जोड्ने कार्य गर्नु आवश्यक छ। यसका लागि विद्यार्थीमा मूलतः भाषिक सामर्थ्य र सम्पादनका रूपमा सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिपको विकास हुनुपर्ने हुन्छ। नेपाली भाषाको सिकाइ भाषिक व्यवहारका दृष्टिले आवश्यक र अनिवार्य भएको छ। नेपाली भाषा नेपालीको साक्षरता, सिप, जीवनशैली तथा सामाजिक व्यवहारका लागि आवश्यक भएकाले नै प्रथम र दोस्रो भाषाका रूपमा समेत यसको शिक्षण सिकाइ जरुरी हुँदै गएको छ। बहुभाषिक नेपाली समाजमा नेपालका सबै प्रकारका ज्ञान, सिप तथा अन्तर्राष्ट्रिय भाषाका ज्ञान समेत अनुवादका माध्यमबाट नेपाली भाषामै सिक्न सकिने हुँदा सामाजिकीकरण, ज्ञान निर्माण, भाषिक सिप सिकाइ तथा भाषिक सिपको निपुणता आवश्यक छ। नेपाली भाषाको पाठ्यक्रम नेपाली भाषाका चारवटा सिपको सक्षमतामा आधारित छ। नेपाली भाषाका माध्यमबाट नेपाली समाजको आर्थिक, सामाजिक र सांस्कृतिक बहुलताको सम्मान गर्दै सामाजिक व्यवहारको विकास गर्ने लक्ष्यका साथ निर्माण भएको यस पाठ्यक्रम सिप विकासका साधनका रूपमा विधाहरू राखिएका छन् भने विधाको प्रकृतिका आधारमा उपयुक्त भाषा तत्त्व राखिएको छ। त्यसबाहेक भाषा शिक्षणमा आवश्यक पर्ने सहजीकरण प्रक्रिया, सिकाइ सिकाइ शैली तथा मूल्याङ्कनलाई पनि क्रमबद्ध रूपमा प्रस्तुत गरिएको छ। यी सिकाइ सिप र शैलीका माध्यमबाट विद्यार्थीमा आवश्यक पर्ने व्यवहार कुशल सिप समेत प्रदान गर्ने लक्ष्य यसले राखेको छ। नेपाली भाषाको प्रस्तुत पाठ्यक्रम सक्षमतामा आधारित छ। यसमा सक्षमतालाई सुनाई, बोलाइ, पढाइ र लेखाइ जस्ता सिपगत सक्षमतामा वितरण गरिएको छ। विद्यार्थीको भाषिक सक्षमता अभिवृद्धि गर्ने तथा अन्य विषयको ज्ञानमा समेत आवश्यक पर्ने पठन बोध तथा पठन अभिव्यक्ति क्षमताको विकास गर्ने गरी
झ्याम्टे खालको पिराउने। झ्याम्टे खालको पिराउने, लामे गराउनु हुँदैन नि त। झ्याम्टे खालको पिराउनु, लामे गराउनु त उखेल्नु नि त, पोहोर पातला पातला त्यो झ्याम्टे खालको पिराउने हुन्छ झन् जाडो
यसका सक्षमताहरूको निर्धारण गरिएको छ। यस पाठ्यक्रममा विशेषतः निम्नलिखित कुराहरूमा बढी जोड दिएको छ।
पोल्नु
भाषा शिक्षणलाई उपयोगी, प्रयोगात्मक तथा व्यावहारिक बनाउन प्रयत्न गरिएको।
त्यो छाउछाउ भएको त
सिपमा आधारित भई सिकाइ उपलब्धि निर्धारण गरिएको। छनौट र स्तरणको उपयुक्ततामा पर्याप्त ध्यान पुर्याइएको। विधा र व्याकरणको क्षेत्र तथा क्रम स्पष्ट उल्लेख गरिएको। व्याकरणलाई रचनात्मक बनाई भाषा प्रयोगको आधार बनाइएको। सहजीकरण प्रक्रिया निर्देशित गरिएको। भाषिक अभ्यास र क्षमता अभिवृद्धि गर्न रचनामुखी विषयवस्तु राखिएको। तहगत सक्षमता। माध्यमिक तहको अध्ययन पश्चात विद्यार्थी नेपाली भाषाका निम्नलिखित सक्षमता प्राप्त गर्न सक्षम हुनेछन्। मौखिक, लिखित तथा सञ्चार माध्यमबाट प्रसारण हुने विषयवस्तुको सुनाइ र पढाइ। प्रचलित विधागत रचना, भाषिक पाठ तथा सूचनामूलक सामग्रीको सुनाइ र पढाइ। सिकेका विषयका बारेमा मौखिक र लिखित रूपमा प्रभावकारी अभिव्यक्ति। पाठको अर्थबोध गर्दै मनोरञ्जनपूर्ण किसिमले साहित्य तथा सांस्कृतिक सामग्रीहरू पढ्ने बानीको विकास। कल्पनात्मक र सृजनात्मक किसिमले कुनै पनि विषयलाई आफ्नै शैलीमा अभिव्यक्त गर्ने क्षमताको विकास। नेपाली भाषा विषय बाहेकका अन्य विषय तथा तिनका विषयवस्तुको ग्रहण गर्ने गरी पढाइ। पढाइ क्षमताका लागि आवश्यक पर्ने पठन गति सहित पढ्ने बानीको विकास। सामाजिक, सांस्कृतिक तथा वैयक्तिक उद्देश्य पूरा गर्न र व्यावहारिक अभिव्यक्तिमा आधारित भई विभिन्न शैलीमा लेखाइ। अन्तर्भाषिक र सांस्कृतिक मूल्यप्रति सचेततापूर्ण भाषिक व्यवहार। प्रवचन, तर्क तथा संवाद कौशलमा आत्मविश्वासका साथ उपयुक्त भाषाको प्रयोग। अन्तर्क्रिया, खोज, मूल्याङ्कन र प्रयोजना कार्यका लागि उपयुक्त धारणाको निर्माण र त्यसलाई प्रस्तुत गर्ने भाषिक सिपको विकास। आफ्ना विचारहरूको स्पष्ट विश्लेषणात्मक र संश्लेषणात्मक रूपमा अभिव्यक्ति। व्यवहार कुशल सिपको निर्माणका लागि आवश्यकता र औचित्यका आधारमा भाषिक प्रस्तुति। प्रयोजन र परिवेश अनुसारको भाषिक प्रयोग। आलोचनात्मक सोच तथा उपयुक्त निर्णयसहितको भाषिक अभिव्यक्ति। प्रभावकारी सिकाइ, रचनात्मक, सृजनात्मक तथा प्रत्यक्ष सम्पर्कबाट विचारहरूको निर्माण तथा समस्याको समाधान। भाषिक सिप तथा साहित्यिक विधाका पाठहरूका माध्यमबाट आलोचनात्मक सोचको विकास। कक्षागत सिकाइ उपलब्धि कक्षा 9। सुनाइ र बोलाइ। शब्द र वाक्यमा प्रयुक्त स्वर र व्यञ्जन वर्णहरू पहिल्याउन र सोही अनुसार उच्चारण गर्न। मातृभाषा र विभिन्न भाषाभाषीको सन्दर्भलाई समेत ख्याल गरी उपयुक्त उच्चारण गर्न। शब्दहरूको शुद्ध र स्पष्ट उच्चारण गर्न र वाक्यमा प्रयोग गर्न। साहित्यिक विधा, सञ्चार माध्यम, विभिन्न पाठ र विषयहरू सुनेर प्रतिक्रिया व्यक्त गर्न। साहित्यका विधा, पाठ तथा अन्य प्रस्तुति सुनि मौखिक प्रतिक्रिया व्यक्त गर्न। साहित्यिक विधाका पाठ सुनि प्रश्नोत्तर गर्न र विचार निर्माण गरी व्यक्त गर्न। वक्तृता, संवाद, छलफल जस्ता अभिव्यक्ति सुन्न, तिनमा भाग लिन र त्यहाँ प्रस्तुत भएका विचारहरू पहिचान गर्न। देखे, सुनेका, अनुभव गरेका वा पढेका वस्तु, वातावरण तथा घटनाका विषयमा सिलसिला मिलाई मौखिक वर्णन गर्न। श्रोताहरूको अवस्था, प्रस्तुतिको योजना तथा परिवेश अनुसार विचार प्रस्तुत गर्न। गति, यति, लय, हावभाव, अभिनय तथा बोलाइ पाठको ख्याल गरी सन्दर्भ मिलाएर मौखिक अभिव्यक्ति गर्न। समूह छलफल, प्रस्तुति, मौखिक सूचना, तार्किकता आदिको ख्याल गरी विचार प्रदर्शन गर्न। मौखिक पाठ तथा प्रस्तुति सुनि आफ्नै शब्दमा मुख्य मुख्य कुरा भन्न। आफूले भन्न चाहेका कुरालाई समाज, समुदाय, सभा सम्मेलनमा औपचारिक औपचारिकता सहित शिष्टतापूर्वक भन्न। सामाजिक सन्दर्भ, प्रसङ्ग, वक्ताको अवस्था, अभिवृद्धि र संवेग तथा भाषाको प्रयोजनपरक भेदका आधारमा अर्थबोध गर्न सक्ने गरी प्रतिक्रिया दिन। प्रसङ्ग सन्दर्भ अनुसार उखान टुक्काको प्रयोग गर्न। पढाइ सिप। लिखित सामग्रीलाई गति, यति र लय मिलाई शुद्ध र स्पष्टसँग सस्वर वाचन गर्न। लिखित सामग्रीको पठनमा सन्दर्भ, संवेग तथा परिवेश मिलाई पढ्न। लिखित सामग्रीको मौन पठनमा पढाइको गति विकास गर्ने गरी छिटो छिटो पढ्न। साहित्यिक विधा, पाठ तथा तिनका विशिष्ट अंश पहिचान गरी व्याख्या र सप्रसङ्ग व्याख्या गर्न सक्ने गरी पढ्न। पाठको संरचना, उद्देश्य, सूचना तथा विषयको अनुमानित अभिप्राय पहिल्याउन सक्ने गरी पढ्न। पाठमा प्रयुक्त भाषाको प्राज्ञिक, प्राविधिक, तार्किक पक्षको पहिचान गरी पढ्न। प्रयोजनअनुसार प्रस्तुत भएका पाठ पढी शब्द भण्डार वृद्धि गर्न। लिखित सामग्रीको प्रयोजन ख्याल गरी पढ्न र ती सामग्री पढी प्रयोजनको सन्दर्भ र उद्देश्य पहिचान गर्न। हिज्जे, वर्णविन्यास र लेख्य चिन्हका सङ्केतका आधारमा शुद्धसँग पढ्न। साहित्यिक विधाका पाठमा व्यक्त भएका सामाजिक सांस्कृतिक सन्दर्भका बारेमा प्रतिक्रिया दिन सक्ने गरी पढ्न। पूर्वानुमान, निष्कर्ष, सारांश, संश्लेषण, प्रयोजन व्यक्त गर्न सक्ने गरी पाठहरू पढ्न। लेखाइ सिप। वर्णविन्यास, हिज्जे र लेख्य चिन्हहरू मिलाई सफा, शुद्ध र स्पष्टसँग लेख्न। विभिन्न प्रकारका सूचना सङ्कलन गरी तिनको सङ्गठन र संश्लेषण गरी लेख्न। लेखिएका सामग्रीको सम्पादन र परिष्कार तथा पुनः सम्पादन र पुनः परिष्कार गरी लेख्न। कुनै पनि विषय शीर्षकमा अर्थपूर्ण, क्रमबद्ध तथा प्रभावकारी रूपमा अनुच्छेद रचना गर्न। आफूले देखे, सुनेका, अनुभव गरेका घटना र पढेका विषयवस्तुका बारेमा सिलसिला मिलाएर लिखित वर्णन गर्न। उद्देश्यमूलक सूचना र विषयवस्तुका बारेमा प्रतिक्रिया व्यक्त गर्न, अभिलेख राख्न, वर्णन गर्न र विश्लेषण गर्न। साहित्यिक विधा र पाठहरूको विश्लेषण गर्न र विशिष्ट अंशहरूको व्याख्या र सप्रसङ्ग व्याख्या गर्न। दैनिक व्यवहारमा उपयोगी हुने निवेदन, चिठी निर्माण र शुभकामना पत्रको रचना गर्न। दैनिकी संवाद, वादविवाद रचना गर्न, लेख्न। विभिन्न प्रयोजनपरक क्षेत्रका शब्द तथा प्रचलित उखान टुक्काहरूको सन्दर्भ अनुसार अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्न। लिखित अभिव्यक्तिका क्रममा व्याकरणका आधारभूत नियम पालना गरी लेख्न। विभिन्न विधा तथा भाषिक पाठमा आधारित भई लिखित रूपमा स्वतन्त्र मौखिक र सृजनात्मक अभिव्यक्ति गर्न। कक्षागत सिकाइ उपलब्धि कक्षा 10 सुनाइ र बोलाइ। शब्द र वाक्यमा प्रयुक्त स्वर र व्यञ्जन वर्णहरू पहिल्याउन र सोही अनुसार अनुरूप उच्चारण गर्न। मातृभाषा र विभिन्न भाषाभाषीको सन्दर्भलाई समेत ख्याल गरी उपयुक्त उच्चारण गर्न। गति र लय ख्याल गरी शब्दहरूको शुद्ध र स्पष्ट उच्चारण गर्न र वाक्यमा प्रयोग गर्न। मौखिक अभिव्यक्तिमा व्यक्त भएका मुख्य विचारहरू पहिचान गर्ने गरी सुन्न, साहित्यिक विधा, सञ्चार माध्यम, विभिन्न पाठ र विषयहरू सुनेर प्रतिक्रिया व्यक्त गर्न। साहित्यका विधा, पाठ तथा अन्य प्रस्तुति सुनि मौखिक प्रतिक्रिया व्यक्त गर्न। साहित्यिक विधाका पाठ सुनि प्रश्नोत्तर गर्न र विचार निर्माण गरी व्यक्त गर्न। वक्तृता, संवाद, छलफल जस्ता अभिव्यक्ति सुन्न, तिनमा भाग लिन र त्यहाँ प्रस्तुत भएका विचारहरू पहिचान गर्न। देखे, सुनेका, अनुभव गरेका वा पढेका वस्तु, वातावरण तथा घटनाहरूको विषयमा सिलसिला मिलाई मौखिक वर्णन गर्न। श्रोताहरूको अवस्था, प्रस्तुतिको योजना तथा परिवेश अनुसार विचार प्रस्तुत गर्न। गति, यति, लय, हावभाव, अभिनय तथा बोलाइ पाठको अभिप्रायको ख्याल गरी सन्दर्भ मिलाएर मौखिक अभिव्यक्ति गर्न। समूह छलफल, प्रस्तुति, मौखिक सूचना, तार्किकता आदिको ख्याल गरी विचार प्रदर्शन गर्न। मौखिक पाठ तथा प्रस्तुति सुनि आफ्नै शब्दमा मुख्य मुख्य कुरा भन्न। आफूले भन्न चाहेका कुरालाई समाज, समुदाय, सभा, सम्मेलनमा औपचारिकता सहित शिष्टतापूर्वक भन्न। कुनै पाठ सुनि त्यसको मूल विषयको बारेमा अनुमान गर्न। सामाजिक सन्दर्भ, प्रसङ्ग, वक्ताको अवस्था, अभिवृद्धि र संवेग तथा भाषाको सम्प्रेषणात्मक प्रकार्यका आधारमा अर्थबोध गर्न सक्ने गरी प्रतिक्रिया दिन। प्रसङ्ग सन्दर्भ अनुसार उखान टुक्काको प्रयोग गर्न। पढाइ सिप। लिखित सामग्रीलाई गति, यति, लय मिलाई शुद्ध र स्पष्टसँग सस्वर वाचन गर्न।
निश्चित समय तोकी लिखित सामग्रीको पाठमा सन्दर्भ र भाव अनुसार गति मिलाई पढ्न। लिखित सामग्रीको मौन पठनमा पढाइको गति विकास गर्ने गरी छिटो छिटो पढ्न। साहित्यिक विधा, पाठ तथा तिनका विशिष्ट अंश पहिचान गरी व्याख्या र सप्रसङ्ग व्याख्या गर्न सक्ने गरी पढ्न। पाठको संरचना, उद्देश्य, सूचना तथा अनुमानित अभिप्रायको बोध गर्न सक्ने गरी पढ्न। विभिन्न प्रकारका भाषिक पाठहरूको उद्देश्य पहिचान गर्ने गरी पढ्न। पाठमा प्रयुक्त भाषाको प्राज्ञिक, प्राविधिक र तार्किक पक्षको पहिचान गरी पढ्न। प्रयोजन अनुसार प्रस्तुत भएका पाठ पढी शब्द भण्डार वृद्धि गर्न।
बुवा कतापट्टिको हुनुहुन्छ? ए, यहाँ हुनुहुन्छ बुवा, आउनु न, खाना पकिसक्यो
लिखित सामग्रीको प्रयोजन ख्याल गरी पढ्न र ती सामग्रीको प्रयोजन सन्दर्भ पहिचान गर्न सक्ने गरी पढ्न।
अलिक पछि। भाइ,
हिज्जे, वर्णविन्यास र लेख्य चिन्हका सङ्केतका आधारमा शुद्धसँग पढ्न। साहित्यिक विधाका पाठमा व्यक्त भएका सामाजिक सांस्कृतिक सन्दर्भका बारेमा प्रतिक्रिया दिन सक्ने गरी पढ्न।
हेमन्त, सिद्धि गएर आइज।
पूर्वानुमान, निष्कर्ष, सारांश, संश्लेषण, प्रयोजन व्यक्त गर्न सक्ने गरी पाठहरू पढ्न। भाषाका पाठमा प्रयुक्त संरचनाका आधारमा मुख्य घटनालाई क्रम मिलाई अभिव्यक्त गर्न सक्ने गरी पढ्न। पाठमा प्रयुक्त विशिष्ट प्रकारका गणितीय सङ्ख्यापरक तथा तिथिमितियुक्त सूचना पत्ता लगाई तिनको तालिकीकरण गर्न सक्ने गरी पढ्न। आलोचनात्मक सोचको निर्माण गर्ने गरी विभिन्न प्रकारका लिखित सामग्री पढ्न। लेखाइ सिप, वर्णविन्यास, हिज्जे र लेख्य चिन्हहरू मिलाई सफा, शुद्ध र स्पष्टसँग लेख्न। विभिन्न प्रकारको सूचना सङ्कलन गरी तिनको संश्लेषण गरी लेख्न। लेखिएका सामग्रीको सम्पादन र परिष्कार तथा पुनः सम्पादन र पुनः परिष्कार गरी लेख्न। कुनै पनि विषय शीर्षकमा अर्थपूर्ण, क्रमबद्ध तथा प्रभावकारी रूपमा अनुच्छेद रचना गर्न। आफूले देखे सुनेका, अनुभव गरेका घटना र पढेका विषयवस्तुका बारेमा सिलसिला मिलाएर लिखित वर्णन गर्न। उद्देश्यमूलक सूचना र विषयवस्तुका बारेमा प्रतिक्रिया व्यक्त गर्न, अभिलेख राख्न, वर्णन गर्न, विश्लेषण गर्न। पढेका विषयका मुख्य मुख्य बुँदा टिपोट गर्न र सारांश लेख्न। साहित्यिक विधा र पाठहरूको विश्लेषण गर्न र विशिष्ट अंशहरूको व्याख्या र सप्रसङ्ग व्याख्या गर्न। दैनिक व्यवहारमा उपयोगी हुने निवेदन, निमन्त्रणा र शुभकामना पत्रहरूको रचना गर्न। उपयुक्त शैली र ढाँचामा संवाद र वादविवाद लेख्न। विभिन्न प्रयोजनपरक क्षेत्रका शब्द वा तथा प्रचलित उखान टुक्काहरूको सन्दर्भ अनुसार अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्न। लिखित अभिव्यक्तिका क्रममा व्याकरणात्मक आधारभूत नियम पालना गरी लेख्न। विभिन्न विधा तथा भाषिक पाठमा आधारित भई लिखित रूपमा स्वतन्त्र मौखिक र सृजनात्मक अभिव्यक्ति प्रकट गर्न। विभिन्न विषयमा विवरणात्मक, वर्णनात्मक, तार्किक, विश्लेषणात्मक र मूल्याङ्कनात्मक अभिव्यक्ति प्रस्तुत गर्न। कुनै निश्चित विषयमा आलोचनात्मक सोच निर्माण गरी लेख्न भनेको छ। र विधा, क्षेत्र तथा क्रम तथा विस्तृतीकरण तालिकाहरू पनि छन्। यसलाई अब त्यति साह्रो हामीले महत्त्व दिनौँ है, र पनि यो जरुरी नै छ छन चाहिँ। सिकाइ सहजीकरण जस्ता कुराहरू छन्। अब यहाँ सिकाइ सहजीकरण प्रक्रियामा के भनिएको छ भने भाषा शिक्षण सुनाइ, बोलाइ, पढाइ र लेखाइ जस्ता सिपहरूको शिक्षण हो। भाषाको सिकाइ सहजीकरण यी सिपहरूको हस्तान्तरणमा आधारित हुन्छ। यसैले भाषाको सिकाइ सहजीकरण व्यक्तिगत र सामूहिक अभ्यासमा आधारित हुन्छ। शिक्षकले नयाँ भाषिक एकाइका लागि विद्यार्थीलाई पर्याप्त अवसर उपलब्ध गराउनुपर्छ भने भाषिक प्रस्तुति पनि स्पष्ट, अभिप्रेरणामूलक तथा सन्दर्भमा आधारित हुनुपर्छ। यसका लागि कक्षामा गरिने सहजीकरण प्रक्रिया निम्नानुसार हुनुपर्छ। क्रियाकलापमा प्रस्तुतिकरण हुन्छ, अभ्यास हुन्छ, उत्पादन हुन्छ, पठन बोध, प्रयोगात्मक कार्य, पृष्ठपोषण, बहुबौद्धिकता, आलोचनात्मक सोच अनि सहकार्यात्मक व्यक्ति र समूह कार्य, विधाका माध्यमबाट सिपको शिक्षण, सिपहरूमा आधारित कार्यकलापहरू गर्नु पर्यो, विद्यार्थीको मूल्याङ्कन कुराहरू छन्। र यसरी यो कुराकानी यति नै सकिन्छ। र मैले अहिलेको लागि भने यहीँनिर बिट मार्ने अवस्था भन्ने भने अर्को श्रृङ्खला हाम्रो बन्नेछ, त्यो श्रृङ्खलामा हामी यो सिकाइ सहजीकरणका विषयमा पनि छलफल गर्नेछौँ। धन्यवाद।